कुनै बेला तपाईले महसुस गर्नु भएको छ, तपाई भिडमा हुनुहुन्छ तर कसैले तपाईको वास्ता गर्दैन। तपाई बोल्नुहुन्छ तर मानिसहरू तपाईको कुरा काटिदिन्छन्। तपाई कसैको लागि जतिसुकै मर्न तयार हुनुस्, तर अन्त्यमा तपाईको कदर हुँदैन। नराम्रो लाग्छ है, मन रुन्छ, तर एउटा कडा सत्य सुन्नु। गल्ती उनीहरूको होइन, गल्ती तपाईको हो, किनकि उनीहरूलाई तपाईले हेप्ने अनुमति आफै दिनु भएको छ। जबसम्म तपाई आफ्नो नजरमा सस्तो बनिरहनुहुन्छ, तबसम्म यो संसारले तपाईको भ्यालु बुझ्दैन, तपाईलाई भ्यालु गर्दैन। यदि सम्मान चाहनुहुन्छ भने भिख माग्न छोडिदिनु। आफू भित्रैबाट यति बलियो बन्नुस् कि यो संसार तपाईलाई सम्मान दिन बाध्य होस्। हामी मध्ये धेरैको बानी के हुन्छ भने हामीले अरूलाई खुसी बनाउन आफ्नो आत्मसम्मान पनि दाउमा लगाइदिन्छौँ। तर याद राख्नु, अरूको चाकरी गरेर कमाएको सम्बन्ध र तारिफ धेरै दिन टिक्दैन। संसारको एउटा नियम छ, यहाँ मान्छे होइन, उसको हैसियत, उसको चरित्र, उसको आत्मविश्वासको सम्मान हुन्छ। यदि तपाईको आफ्नै कुनै अस्तित्व छैन, तपाईको कुनै सिद्धान्त छैन भने मानिसले तपाईलाई टिसु पेपर जस्तै प्रयोग गरेर फालिदिन्छन्। त्यसैले बाहिरी दुनियाँमा भ्यालु खोज्न बन्द गर्नु। म कस्तो देखिन्छु, मेरो कपडा कस्तो छ, मान्छेले मेरो बारेमा के सोच्छन्, यो सबै सोच्न छोडिदिनु। आफ्नो भ्यालु बढाउनतिर लाग्नु। अब प्रश्न आउँछ, आफूलाई बदल्ने कसरी, सम्मान कमाउने कसरी? सबैभन्दा पहिले कम बोल्नु, काम धेरै गर्नु। जो मान्छे जति बेला पनि बोलिरहन्छ, उसको शब्दको भ्यालु हराउँदै जान्छ। तपाईको शब्दमा वेट हुनुपर्छ। जब बोल्नुहुन्छ, यस्तो बोल्नु कि मान्छेहरू सुन्न बाध्य हुन्। बाँकी समय आफ्नो कामलाई बोल्न दिनु। दोस्रो, नाइ भन्न सिक्नु। सबैको लागि जति बेला पनि उपलब्ध नहुनु। जब तपाई कसैको एक कलमा दौडेर जानुहुन्छ, तपाईको समयको भ्यालु शून्य हुन्छ। आफ्नो काम र आफ्नो समयलाई सम्मान गर्नु। अरूले आफै सम्मान गर्न थाल्छन्। तेस्रो, भावनालाई नियन्त्रण गर्नु। कमजोर मान्छे सानो कुरामा पनि तुरुन्तै रिसाउँछ वा रुन थाल्छ। आफ्नो भावनालाई आफ्नो कमजोरी बन्न नदिनु। परिस्थिति जतिसुकै कठिन होस्, तपाई शान्त रहन सिक्नु। तपाईको शान्ति नै तपाईको सबैभन्दा ठुलो हतियार हो। आत्मविश्वास तब आउँदैन जब तपाई सोच्नुहुन्छ कि तपाई ज्ञानी हुनुहुन्छ। आत्मविश्वास तब आउँछ जब तपाईलाई गल्ती गर्न र हार्न डर लाग्दैन। र यो आत्मविश्वासको जन्म अनुशासनबाट हुन्छ। मलाई एउटा कुरा इमान्दारीपूर्वक भन्नुस्, तपाई आफैले आफैलाई दिएको कति बाचा पुरा गर्नु भएको छ? तपाई भोलि बिहान उठ्छु भन्नुभयो, उठ्नुभयो? आजबाट पढ्छु वा काम गर्छु भन्नुभयो, गर्नुभयो? जब तपाई आफ्नै नजरमा आफैले दिएको धोकाको शिकार हुनुहुन्छ भने तपाईभित्र आत्मविश्वास कहाँबाट आउँछ? अनुशासन भनेको त्यो हो, तपाईको मन लागे पनि नलागे पनि जुन काम गर्नु छ त्यो जसरी पनि पुरा गर्नुहुन्छ। आफ्नो शरीर सुधार्न वर्कआउट गर्नु, आफ्नो दिमागलाई सुधार्न किताब पढ्नु, नयाँ सिप सिक्नु, आफ्नो खल्तीलाई सुधार्न मेहनत गरेर पैसा कमाउनु। जब तपाई आफूलाई अनुशासित बनाउनुहुन्छ, तब तपाईको हिँडाइ र तपाईको व्यक्तित्वमा एउटा निखार देखिन्छ। त्यो निखार कसैले नजरअन्दाज गर्न सक्दैन। यो जीवन तपाईको हो, कसैले आएर तपाईको भाग्य बदलिदिने छैन। कसैले थालमा राखेर तपाईलाई सम्मान दिने छैन। सम्मान त खोसेर लिने चिज हो, आफ्नो कामले, आफ्नो चरित्रले र आफ्नो सफलताले। ऐना अगाडि उभिनुस् र आफैलाई हेर्नु, के तपाई आज जस्तो हुनुहुन्छ त्यस्तो जीवनभर रहन चाहनुहुन्छ? यदि चाहनुहुन्न भने आजैबाट, यही समयबाट आफूलाई बदल्ने बाचा गर्नु। मान्छेले तपाईको कुरा काट्दा तपाई हाँस्नु। तपाईले कसैको मतलब नगर्नु। तपाई बस आफ्नो मौनतामा मेहनत गर्नु। अनि त्यो मौनतामा यति मेहनत गर्नु कि एक दिन यस्तो आओस् कि हिजो तपाईलाई हेपेर छोड्नेहरूले पनि तपाईसँग हात मिलाउन लाइनमा बसुन्। आफूलाई यति बदल्नु कि संसार तपाईलाई सम्मान दिन बाध्य होस्। यदि यो भिडियोले तपाईको मन छोएको छ भने कमेन्टमा म आफूलाई बदल्दैछु भनेर लेख्नु। भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्नु। आफ्नो ख्याल राख्नु, अगाडि बढ्दै जानु।